कृषि तथा पशुपन्छी विकास मन्त्रालयको संयुक्त अनुगमन टोलीले भीमफेदी र इन्द्रसरोवरमा खाद्य स्वच्छता अवस्था चिन्ताजनक पाइएको बताइएको छ। प्रायजसो पसलहरूमा एक्सपायरी सामान र अव्यवस्थित होटलहरू फेला परेको अनुगमनकर्ताले जानकारी दिनुभएको छ।
त्यो दिनुभयो भने कसले लगेको त्यो त रेकर्ड राख्नु, ओरिजिनल दिनुहोस्, डुप्लिकेट राख्नु पऱ्यो नि त कसले लग्यो। अनि तपाईँ हो त्यसै गर्दाखेरि ल मलाई 5वटा बिल बिल भनेर दिनुभएको चिज बिल त के हुनु?
यस्तो हुन्छ नि त, हामीले यस्तो लिन हुँदैछ भनेर ल। अब हामीले त त्यत्रो ठुल्ठुलो पसलबाट उयो माथि ठुलै पसलबाट हो।
उहाँहरूले कम्पनी रजिस्ट्रार, घरेलु जस्ता लगायत कर कार्यालयहरूमा पनि दर्ता नगरी चलाइरहनु भएको पनि पाइएको छ।
4-5
ठूला ठूला पेय पदार्थहरू जस्तै एक्समा पनि बिलहरू नदिने, कागजी बिलहरूमा बिल दिने गरेको छ।
समस्या भएन। यसमा एमआरपी नै 140 भएपछि योभन्दा तल पाइयो, त्योभन्दा बढाएर तपाईँले बेचेर त कालोबजारी गर्नुभयो नि त।
अनुगमन गर्दा बढी मूल्यमा बेचिएको पनि पाइएको छ।
एमआरपी यो 120 छ,
होटलमा फ्रिजिङ गर्दा सबै खाद्य वस्तुहरू एकै ठाउँमा रहेको पनि पाइएको छ, जुन स्वास्थ्यको लागि अति नै हानिकारक रहेको छ।
यो चाहिँ मासु चाहिँ तल राख्ने हो नि त, काँचो मासु हो नि त होइन, यसलाई चाहिँ तल राख्ने।
प्रायजसो गाडी चार्ज गर्ने ठाउँमा भने अव्यवस्थित होटलहरू रहेको पाइएको छ, जहाँ धेरै प्यासेन्जरहरूको भिड रहने गरेको छ।
अनि मूल्य सूचीमा चाहिँ तपाईँले देखाइरहनु भएको छ 150 रुपियाँ। अनि यो पनि फाल्नुहोस्,
यस्तो खाद्य पदार्थ जुन मानिसको स्वास्थ्यको लागि हानिकारक छ, त्यो भने गाउँपालिकाका बजारहरूमा प्रशस्त भेटिएको छ, जस्तै अचारमा हाल्ने अमिलो जसको।
त्यो पनि खनाएर फालिहाल्नु।
मूल्य सूची अब बनाउनै भएन, बनाउनु पर्छ। अब भर्खर सुरु गरे
खुवा त्यसमा थप्न मिल्यो त फेरि चार्जिङ स्टेसनमा
खुवाको र मेरो छुट्टै पसल चाहिँ दर्ता गर्नुपर्छ।
गर्नुपर्छ, गर्नुभएको छैन। अनि नगरिकन कसरी गर्नुभयो?
अमलेट पनि दुईटा।
अनि छोप्ने चाहिँ किन? छोप्ने चाहिँ केले के भयो?
अहिले त गर्मीले सबै बिग्रिन्छ सर, यो छोपेर।
घरले आएर फ्रिजमा राख्नु नभए थोरै बनाउनु, अनि तपाईँ धेरै बनाएर राख्ने, खुल्ला राख्ने, अनि यस्तो फोहोरको बिचमा राखेर के हुन्छ?
भेज एकातिर राख्नु, नन भेज अर्कोतिर राख्नु।
राख्नु भएको भए त त्यो त कमसेकम बाहिर कभरमा बिर्काउनु पर्थ्यो नि।
अनि 25% भन्दा चाहिँ माथि हुनु हुँदैन। यो चाहिँ ठ्याक्कै 25% नै छ, तर यो अब फ्याल्नु आवश्यक।
मैले यो 55 नम्बरमा प्रतिबन्धित सामग्री चाहिँ मैले तपाईँ कहाँ किने भनेर बिल बनाएर किन बनाएको त्यसलाई त्यो हुन्छ,
आजैबाट लागू गर्छु यो चाहिँ, किनभने तपाईँले भन्नुभएको ठिक हो, किनभने ग्यास र किचन एकै ठाउँमा
त्यो हुन्छ। मोबिल गाडीमा हाल्ने मोबिल जस्तो छ, ल हेर्नु। यो त्यसरी चाहिँ जमेको छ, बग्बिठो नै हुन्छ।
बिचमा हुँदाखेरि चाहिँ 25 लिन्छ सर होइन, सबैले लिन्छ, प्रायः सबैले लिन्छ यहाँ होइन, तर नत्र बाहिर 20 लिन्छ।
ढक्कन घरको डस्टबिन राख्नु पर्यो, अनि ढक्कन लगाएर राख्नु यसरी
सुन यार, के भन्नु अलिअलि
यसरी किचनमा चाहिँ यसरी खुला डस्टबिन राख्नु हुँदैन। डस्टबिन ढक्कन
अनुगमनकर्ताहरूले 3 महिनासम्म थप म्याद गरी सम्पूर्ण कागजात गरी होटलहरूलाई व्यवस्थित गरी चलाउनलाई आग्रह गर्नुभएको छ।